परीक्षा नजिक छ तर एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू मात्र पढ्न इच्छा छ भने यसमा त्यही प्रश्नहरू समेटिएको छ। तिनीहरूलाई पनि मेमोरी टेक्निक्स लगाएर सजिलोसँग याद गराइएको छ। यसमा सम्पूर्ण समसामयिक प्रश्नहरू एकट्ठा गर्ने प्रयास गरेको छु। र अब कति पनि ढिला नगरी आजको समसामयिक श्रृङ्खलाको भिडियो सुरु गरौँ। र यो भिडियोको मेन कुरा म भन्न चाहेँ, यो भिडियोमा एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू एकट्ठा गरिएको छ। तपाईँले समसामयिकबाट 16औं योजनाबाट एउटा क्वेसन स्योर आउँछ भन्ने गेस गर्न सकिन्छ। त्यही भएर 16औं योजनाको प्रश्नलाई पनि इग्नोर नगर्नु होला। 16औं योजना आफैमा विस्तृत एकदम भास्ट छ, तर त्यसको महत्त्वपूर्ण प्रश्नहरू सङ्ग्रह गरेर यसको छुट्टै भिडियो बनाएको छु मैले। त्यो भिडियो तपाईँले यो भिडियो हेरिराख्दाखेरि चाहिँ मैले त्यहाँ एन्ड स्क्रिनमा राखिदिन्छु, तपाईँले त्यो स्किप नगरिकन हेर्नुभयो भने तपाईँको भिडियोमा त्यो स्क्रिनमा आउनेछ, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। र यसमा चाहिँ मैले एकदमै धेरै प्रश्नहरू छन्, त्यसलाई पनि छिटो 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 मेमोरी टिप्स ट्रिक्सहरू लगाएर याद गराइरहेको छु। छैटौँ बिमस्टेक सम्मेलन कहिले सम्पन्न भयो? यसको सही आन्सर रहेको छ सन् 2025 अप्रिल 2 देखि 4। अब यसलाई पनि म मेमोरी टेक्निक लगाएर याद गराउँछु। अब यहाँ मैले जुन जे कुराहरू भन्छु यसलाई चाहिँ नछुटाइकन हेर्नु होला, किनकि पछि पछि तपाईँले बुझ्नुहुन्न। भिडियो चाहिँ कन्टिन्युसली हेर्नुहोस् है, कतै पनि स्किप नगर्नुहोस्। अब यहाँ अप्रिल 2 देखि 4 छ, यति सम्झे हुन्छ। पछाडिको यता 2025 चाहिँ आफै कमन सेन्स लगाएर याद गर्नुहोस्। जस्तै कि कमन सेन्स मतलब तपाईँले संयुक्त राष्ट्र सङ्घमा पहिला युएनओ पढ्नुहुन्छ, त्यसपछि सार्क पढ्नुहुन्छ, त्यसपछि युरोपियन युनियन पढ्नुहुन्छ, अनि लास्टमा चाहिँ बिमस्टेक रहेको छ। त्यो बिमस्टेकको सम्मेलन चाहिँ यही अहिलेको 2025 जुन अहिले तपाईँले भिडियो हेरिराख्नुभएको छ यही समयमा भएको रहेछ। अप्रिललाई तपाईँले ऱ्यामिङ गर्दा अपिल भन्ने सुनिन्छ अथवा अपार बनाउन सक्नुहुन्छ। तपाईँले चिनेको व्यक्ति छ भने त्यहाँ यहाँ रिलेट गरिहाल्नुहोस्। अब त्यो अपिल व्यक्ति चाहिँ अब 2 देखि 4 भनेपछि यसलाई 24 आवर्स बनाउनुहोस्। त्यो अपिल भन्ने व्यक्ति चाहिँ 24 आवर्स त्यो बिमस्टेकको सम्मेलनमा चाहिँ सहभागी हुन गएको दृश्य चाहिँ आफ्नो दिमागमा भिजुअलाइज गर्नुहोस्। आँखा चिम्लेर त्यो अपिल भन्ने व्यक्ति चाहिँ त्यो बिमस्टेकको सम्मेलनमा चाहिँ गएर त्यो सभामा बसिरहेको छ, 24 आवर्स त्यहाँ बसिरहेको छ है। अब त्यसको लागि याद गर्न त्यहाँ घडी यसो टिक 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 गरेको याद गराउनुहोस्, दिमागमा भिजुअलाइज गर्नुहोस्। एकदमै महत्त्वपूर्ण समसामयिक आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? यसको एन्सर 3.87। यो 80-81 मतलब अहिलेको 2082 साल वैशाख जेठभन्दा अगाडिलाई चाहिँ आर्थिक वृद्धि दर 80-81 नै पढ्नुपर्छ है। अब यो आर्थिक वृद्धि दर चाहिँ नेपालको 3.87 रहेको छ, 3.87। अब यसलाई चाहिँ केही मेमोरी टेक्निक नलगाइकन याद राख्नु, दिमागमा छापेर राख्नुहोस्। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो, झुकिएर आइहाल्छ है यो क्वेसन। विश्व खुसी सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही आन्सर रहेको छ 92। अब यसलाई पनि हामीले मेमोरी टेक्निक्स लगाएर याद गर्छौँ। मेमोरी टेक्निक्स अर्थ यसलाई थोरै कमन सेन्स थ्रु याद गरौँ है। जस्तो कि तपाईँले भिजुअलाइज गर्नुहोस् कि 92 भन्ने बित्तिकै 92% सम्झिनुहोस् र तपाईँ मानव बोर्ड इक्जाम दिनुभएको छ अरे। अब विश्व खुसी कतिखेर हुन्छ त? जब तपाईँले आफ्नो बोर्ड इक्जाममा 92% ल्याउनुहुन्छ तब विश्व खुसी हुन्छ, संसार खुसी हुन्छ। 40औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरे? यसको सही आन्सर रहेको छ सन् 2025 जनवरी 20। एकदमै महत्त्वपूर्ण प्रश्न हो, यसलाई याद गर्नका लागि यो 2025 मात्र सम्झिनुहोस् है। यो 2025मा चाहिँ एउटा 20 रहेको छ भनेपछि एउटा 20 भनेको एक भनेको जनवरी 20 भयो। अब 2025मा चाहिँ एउटा 20 रहेको छ, 2025 आफै 2025, एउटा भनेको जनवरी 20। एकदमै महत्त्वपूर्ण समसामयिक नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? र यसको सही आन्सर रहेको छ 2081 चैत्र 14 देखि 16 गतेसम्म। अब यसलाई पनि मेमोरी टेक्निक अनुसार याद गरौँ। जस्तै कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2081 चैत्र 14 देखि 16। अब यो चैत भनेको चाहिँ 12 हुन्छ। अब यो तपाईँले इमेजिन गर्नुहोस्, अब वैज्ञानिक सम्मेलन चाहिँ अब नेपालमा भएको रहेछ भनेपछि अब वैज्ञानिकहरूले चाहिँ नेपालमा आएर सम्मेलन गरेर अब 2 + 2 + 2 जोड्दै गइरहेका छन्। कतिमा? 12 + 2 14 + 2 16। वैज्ञानिक सम्मेलन भनिसकेपछि अब तपाईँले वैज्ञानिकहरूले चाहिँ नेपालमा आएर 2 2 जोडिरहेका छन्। 12मा चाहिँ 2 + 2 + 2, 2081 यही साल चैत्र 12 + 2। महत्त्वपूर्ण समसामयिक प्रथम बिमस्टेक युवा सम्मेलन कहिले सम्पन्न भयो? को सही आन्सर रहेको छ सन् 2025 फेब्रुअरी 11। अब यसलाई याद गर्नका लागि अब यहाँ क्वेसनमा के छ? प्रथम बिमस्टेक युवा सम्मेलन। अब यहाँ बिमस्टेकको त अघि कुरा आइसकेको छ, अब युवा सम्झिनुहोस् है। अब बिमस्टेकको युवा मात्र तपाईँको दिमागमा आउँछ, अरू केही आउँदैन यो क्वेसन देख्ने बित्तिकै। अब अर्को क्वेसन पनि यही हुन्छ, अरू अरू त्यस्तो खासै नसोध्ला।
युवा भन्ने बित्तिकै तपाईँले इमेजिन गर्नुहोस् कि अब युवाहरू चाहिँ बारीमा चाहिँ फुटबल खेलिरहेका रहेछन् रे। अब फुटबल खेल्दाखेरि त्यहाँ टिमको सङ्ख्या कति हुन्छ, 11-11 हुन्छ। अब त्यो फेब्रुअरीलाई चाहिँ बारी हुन्छ, फेब्रुअरीलाई चाहिँ बारी क्यारेक्टर बनाउनुहोस्, यताको 11 चाहिँ त्यो बारीमा चाहिँ फुटबललाई चाहिँ 11 भयो। भनेपछि अब यो क्वेसनमै स्पष्ट छ 2025 हो, बिमस्टेक युवा सम्मेलन 2025। अब कहिले भएको रहेछ, युवा भन्ने बित्तिकै बारीमा चाहिँ फुटबल खेलेको फेब्रुअरी 11। र यो तयारी सेन्सेलाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है अहिलेसम्म गर्नुभएको। सबैभन्दा महत्त्वपूर्ण प्रश्न 82 साल वैशाखसम्म पनि यही लेटेस्ट रहेको छ। मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? र यसको सही एन्सर मोहन मैनालीको मुकाम रणमैदान। अब यसका लागि तपाईँलाई मैले मेमोरी टेक्निक सिकाउनु भन्दा पनि यसलाई तपाईँले यो फोटो देखेर याद गर्नुहोस्। यहाँ मुकाम रणमैदान छ र दुइटैको चाहिँ ममबाट स्टार्ट भएको छ। मुकाम रणमैदान त्यो उपन्यास भयो र त्यसपछि तिनको नाम आउँछ मोहन मैनाली। मम अगाडिको नाम पनि म, पछाडिको नाम पनि मबाट स्टार्ट हुन्छ। मोहन मैनालीको मुकाम रणमैदान। यसलाई यो फोटो हेरेर याद गर्नुहोस् है। मैले चाहिँ यस्तो भिडियो बनाएको छु, एउटा लाइक चाहिँ दबाउनु नभुल्नु है। भिडियो मन पऱ्यो नि नमन पऱ्यो नि एउटा लाइक चाहिँ दबाउनु होला। र अझै अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न रह्यो, हात्ती सुन्दरी प्रतियोगिता 2081 कसलाई प्रदान गरियो? र यसको सही एन्सर रहेको छ बिजुली कली। अब यसलाई पनि त्यस्तो खासै केही गर्नु पर्दैन। बिजुली कली मतलब बिजुली जस्तो हात्ती सम्झिनुहोस् न, नाम हात्तीको नाम नै बिजुली कली रहेछ। यो चित्र हेर्नुहोस् यहाँ तपाईँले, यो हात्तीको चाहिँ त्यो अनुहारमा चाहिँ सरर रङहरू दलिएको छ, बिजुली जस्तो चम्किएको छ। अब यसको नाम चाहिँ बिजुली कली भनेर यसलाई याद राख्नुहोस् है। यो चाहिँ एकदमै महत्त्वपूर्ण है। 2025 सालले पनि यसको लेटेस्ट यही हो है। विश्व पर्यटन दिवस 2024 को नारा के रहेको छ? यसको एन्सर टुरिज्म एन्ड पिस। नामै विश्व टुरिज्म दिवस छ, विश्व पर्यटन दिवस छ। अगाडिको एउटा टुरिज्म त रहेछ, पछाडि चाहिँ पिस थपिने रहेछ। अब विदेशीहरूले चाहिँ अब शान्ति धेरै खोज्छन्, त्यही भएर चाहिँ टुरिज्म पछाडि चाहिँ एउटा पिस थपेछन् जस्तो तपाईँले रिलेट गरेर याद गर्न सक्नुहुन्छ। अझै पनि त्यो रातो बटन सब्सक्राइब नदबाउने र लाइक नदबाउनेलाई यो गोली उपहार। राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको छ? यो पास्ट क्वेसन पनि हो, अस्ति भर्खरै सोधेको। लगानीको सार, कर प्रणालीको सार, लगानीको आधार। अब यसलाई याद गर्नका लागि चाहिँ अब यसले के भनेको छ, कर प्रणालीको सार लगानीको आधार, मतलब ट्याक्स सिस्टमको एसेन्स भनेको चाहिँ के हो, लगानी हो भनेर यसले भनेको छ। मतलब तपाईँले अब करको एसेन्स भनेको चाहिँ इन्भेस्टमेन्ट हो भनेर यसलाई इन्डाइरेक्टली यसरी याद गर्न सक्नुहुन्छ, यसलाई के गर्नु पर्दैन। राष्ट्रिय उद्योग दिवस 2081 को नारा के रहेको छ? र यसको सही आन्सर रहेको छ उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। र अब यसलाई याद गर्नका लागि तपाईँले चाहिँ सबै याद गर्नुपर्छ भन्ने छैन, यहाँ उद्यमशील संस्कृति मात्रै याद गर्दा हुन्छ, उद्योगको संस्कृति। अनि दिमागमा भिजुअलाइज गर्नुहोस् कि एउटा उद्योग रहेछ अरे, उद्योगमा चाहिँ एउटा छुट्टै प्रकारको संस्कार संस्कृति चलिरहेको छ, त्यो दृश्य देख्नुहोस् दिमागमा। अब त्यो उद्योग सम्झिने बित्तिकै त्यो संस्कार। बाँकी महत्त्वपूर्ण प्रश्नहरू त अझै छन्, तर म अब मेमोरी क्लासको बारेमा चर्चा गर्छु। तयारी सेन्सेईले दिनदिनै मेमोरी क्लास सञ्चालन गरिरहेको छ, एकदमै सस्तो मूल्यमा 80% डिस्काउन्टेड भन्न मिल्छ, एकदमै सस्तो छ। बाहिरको मेमोरी क्लास र यहाँको मेमोरी क्लासमा आकाश जमिनको फरक छ। तपाईँले जो कोहीले पनि एकदम पैसा नहुने मान्छेले पनि जोइन गर्न सक्नुहुनेछ, मतलब एकदम सस्तो छ। अनि यो कोर्स सिकिसकेपछि तपाईँले के हुन्छ भन्दा यो कोर्स 30 दिनको हुन्छ। यसमा तपाईँले लिखित पेपरका लागि याद गर्नुपर्ने धेरै कुराहरू हुन्छन् र फर्स्ट पेपरको पनि जिकेको नम्बरहरू याद गर्ने धेरै कुराहरू हुन्छन्। हजारौँ नम्बरहरूलाई तपाईँले यो मेमोरी टेक्निक लगाएर याद गर्न सक्नुहुनेछ। अनि त्यो 3-4 वटा अक्षरको त्यो तिथिमिति त केही गाह्रै होइन। अनि जहाँ जहाँ सूचाङ्कहरू हुन्छ, जनगणनाको अङ्कहरू हुन्छ, संविधानको धारा, मौलिक हकहरू, ती सबै याद गर्न सक्नुहुनेछ। अनि त्यही नम्बर याद गर्ने टेक्निकलाई युज गरेर तपाईँले हजारौँ बुँदाहरू पनि याद गर्न सक्नुहुनेछ। अनि यो मात्र होइन, तपाईँले रिटर्न पेपरको त्यो बुँदाहरू त पुरै रिटर्न पेपरमा पुरै याद गर्नुपर्ने हुन्छ। त्यो याद गर्ने पाटोको त्यो बुँदाहरू तपाईँले हजारौँ टेक्निकहरू हुन्छन्, अनि एउटा बुँदालाई एउटा टेक्निक, एउटा बुँदालाई एउटा टेक्निक गरेर त्यसरी याद गर्न सक्नुहुनेछ। तपाईँले घोकेर कहिल्यै पढ्नु पर्दैन। यस्ता टेक्निकहरू हुन्छन् जुन तपाईँले थाहा छैन है। अझ त्यो बुँदाको पनि अझ शब्द शब्द अनुसार तपाईँले भन्न सक्नुहुनेछ। कुनै टेक्निकलाई मैले 1-2 दिन लगाएर सिकाउनु पर्छ, कुनैलाई 2-3 दिन लगाएर, तर मैले चाहिँ 1 महिनाभित्र भ्याउने कोसिस गर्छु। र यो 30 दिनको कोर्समा तपाईँले लिइसकेपछि तपाईँले जिकेको कुनै अन्त क्लास लिनु पर्दैन, जिकेको पुरै क्वेसनहरू पनि म यसैमा समेटिदिन्छु, पुरै जिके याद गराइदिन्छु। सजिलो हुन्छ, टेक्निक सिकेपछि सबै छिटो छिटो भइहाल्छ। अनि सबै मेमोरी टेक्निकहरू सिक्नुहुनेछ, जुन रिटर्न पेपर तयारी गर्नेहरूको लागि एकदम फाइदामन्द छ।
तपाईँ यदि रिटर्न पेपरको तयारी गर्दै हुनुहुन्छ अहिले भने क्लास लिइहाल्नुहोस्, सस्तोमा पढाइराखेको छु। र फर्स्ट पेपरको तयारी गर्दै हुनुहुन्छ भने पनि क्लास लिइहाल्नुहोस्, फर्स्ट पेपरको लागि पनि ऊ गर्छ। तपाईँले फर्स्ट पेपरको पनि कतै क्लास लिनु आवश्यक छैन, तर रिटर्न पेपरको चाहिँ तपाईँले अन्त्य क्लास लिनु होला। तर याद गर्ने टेक्निक चाहिँ तपाईँले जानेको हुनुपर्छ। अरू सबैले घोकेर पढ्छन्, तर तपाईँले चाहिँ शब्द शब्द भन्ने गरी तपाईँले याद गर्न सक्नुहुनेछ। यस्ता धेरै टेक्निक्सहरू मैले सिकाएको हुन्छु। र यो जुन मेमोरी क्लास लिइसकेपछि तपाईँको यदि अहिले लोकसेवा पढिराख्नु भएको छ, शिक्षा सेवा तयारी गरिराख्नु भएको छ, तर यता एकाडेमिकतिर पनि तपाईँले आफ्नो पढाइ चलिरहेको छ भने एकाडेमिकतिर पनि तपाईँले याद गर्नुपर्ने धेरै कुराहरू हुन्छन्। ती याद गर्नुपर्ने कुराहरूमा पनि यिनै टेक्निक्स लगाउनु भयो भने सजिलो हुनेछ। तपाईँले यता एकाडेमिकतिर पनि फाइदा भयो, यता लोकसेवातिर पनि फाइदा भयो है। यो सबैले लिनुपर्छ जस्तो लाग्छ। त्यही भएर मलाई वाट्सएपमा डिएम गर्नुहोस्, म तपाईँलाई डिटेल्सहरू। नारा सम्बन्धी महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय शिक्षा दिवस 2081 को नारा के रहेको छ? र यसको सही आन्सर रहेको छ ज्ञान विज्ञान, सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीमा सक्षमता। अब यो यसो हेर्दाखेरि यति लामो छ, यसलाई पनि त्यस्तो खासै केही याद गर्न कठिन हुँदैन। अब यसलाई याद गर्नका लागि चाहिँ तपाईँले जस्तै यहाँ के छ, शिक्षाको अर्थ चाहिँ तपाईँले अब मानव यहाँ यतापट्टिको नारामा चाहिँ शिक्षाको अर्थ लेखेको रहेछ भनेर याद गर्नुहोस्। शिक्षाको अर्थ के हुनसक्छ त? एउटा शिक्षा भनेको ज्ञान हुन्छ, शिक्षा भनेको विज्ञान हुन्छ, शिक्षा भनेको मौलिकता हो, शिक्षा भनेको सिप हो। यसरी शिक्षाका चाहिँ चारवटा अर्थ हुँदो रहेछन् भनेर यसरी याद गर्नुहोस्। तर यसरी चारवटा अर्थ यसरी याद गरिसकेपछि नारामा चाहिँ यसरी रिलेट गरेर यसरी याद भइहाल्छ। एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्न, राष्ट्रिय सूचना दिवस 2081 को नारा के रहेको छ? र यसको सही आन्सर रहेको छ सूचना हाम्रो अधिकार, विकास र सुशासनको आधार। र अब यसलाई याद गर्नका लागि अब तपाईँले यो अगाडिको भाग मात्रै याद गर्नुहोस् है। जस्तै कि के भनेको छ, सूचना हाम्रो अधिकार, विकास र सुशासनको आधार। सूचना हाम्रो अधिकार मात्रै सम्झिनुहोस्, मतलब सूचना हाम्रो अधिकार हो सूचना। यसका लागि सम्बन्धित यसैसँग सम्बन्धित यहाँ फोटो पनि राखिदिएको छु, यो फोटो हेरेर याद गर्नुहोस्। त्यहाँ आन्दोलन गर्ने मान्छेहरूले चाहिँ के भनेका छन्, सूचनाको बारेमा चाहिँ के भएको छ, सूचना चाहिँ हाम्रो अधिकार हो भन्दै यहाँ आन्दोलन गरिरहेका छन्। सूचना हाम्रो अधिकारलाई चाहिँ यसरी याद गर्नुहोस्। एकदमै महत्त्वपूर्ण समसामयिक, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही आन्सर 101। र अब यसलाई याद गर्नका लागि तपाईँले हेन्लीलाई हटाएर पासपोर्ट मात्र याद राख्नुहोस्। 101, 101 मतलब जस्तै कुनै कुरा एकदम राम्रो भयो, कुनै चिज एकदम राम्रो भयो भने चाहिँ यो चिज चाहिँ एकदम 1 छ है भनिन्छ। अनि कुनै चिज एकदम राम्रो भयो भने यो चिज चाहिँ 101 छ है भनिन्छ। अब पासपोर्ट पनि एकदम नेपालमा धेरै पासपोर्ट बनाएर विदेशतिर जाने लहर बढेको छ। यहाँ रुटिन अफ नेपाल बन्दको यो स्क्रिनसट हेर्नुहोस्, एकदम धेरै नेपालीले पासपोर्ट बनाएर विदेशतिर गइरहेका छन्। मतलब पासपोर्ट भनेपछि 101 छ है नेपालमा। अब पासपोर्ट सम्झिने बित्तिकै 101 छ, सबै विदेशतिर गइरहेछ। हामीहरूले सोह्रौँ योजना र दीर्घकालीन सोचबाट एउटा अथवा दुईवटा क्वेसन फिक्स आउँछ र यसबाट मैले इम्पोर्टेन्ट मात्र पढाएको छु, अनावश्यक केही पढाएको छैन। यो पार्ट पनि नछुटाउनुहोस् है।